नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसदले अबको निर्वाचनमा 3% थ्रेस होल्ड राख्ने भनेर निर्णय गरेको छ। संसदको महत्त्वपूर्ण समिति राज्य व्यवस्था समितिमा जब निर्वाचन आयोग सम्बन्धी एउटा विधेयकमा छलफल भयो, त्यो विधेयकमा कम्तीमा पनि राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल हुनको लागि 3% थ्रेस होल्ड राखिने र प्रत्यक्ष निर्वाचनमा एक सिट कम्तीमा पनि जितेकै हुनुपर्ने यस्तो बाध्यकारी प्रावधान राख्नको लागि ठुला दलहरू सहमत भएका छन्, तर साना दलहरूले यसको तीव्र र खुलेर आलोचना गरेका छन्। ठुला दलहरू अन्ततः थ्रेसहोल्ड राख्नको लागि सहमत भएका छन्। यसभन्दा अगाडि पनि यस्तो खालको प्रयास भएको थियो, तर संविधान सभामा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर त्यसबेला कुनै पनि किसिमको थ्रेसहोल्ड राखिएको थिएन। त्यो थ्रेसहोल्ड नराख्दाखेरि अघिल्लो संविधान सभामा 25 राजनीतिक दल चुनिएका थिए भनेदेखि यो संविधान सभामा 30 भन्दा बढी राजनीतिक दल चुनिएका छन्। चान्चुन 200वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। यस्तो खालको परिपाटीले गर्दाखेरि हरेक घरमा एउटा राजनीतिक दल खोल्ने, सटरै पछि राजनीतिक दल खोल्ने, राजधानीमा मोमो पसलभन्दा धेरै राजनीतिक दल हुने अवस्था जुन बन्यो, यसले एउटा राजनीतिक दल एउटा राजनीतिक संस्कार विकास गर्नुभन्दा पनि फरक मत राख्ने, फुट्ने, टुट्ने र अर्को दल खोलिहाल्ने, एउटा दलको अध्यक्ष भइहाल्ने, समानुपातिक तर्फबाट भएर पनि सांसद हुने, मन्त्री हुने, यस्तो खालको परिपाटीलाई विकास गर्यो, बढावा दियो, यो राजनीतिक संस्कार होइन भनेर यति बेला चाहिँ 3% थ्रेसहोल्ड राखिएको छ। अब यसलाई संसदले अनुमोदन गर्नुपर्नेछ। अनुमोदन गरियो भनेदेखि अब हुने निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल हुनको लागि 3% मत प्राप्त गर्नुपर्ने, प्रत्यक्षमा जित्नै पर्ने बाध्यता हरेक राजनीतिक दललाई पर्दछ, जसले राजनीतिक दलहरूको संख्या ह्वात्तै बढाइदिनेछ र दल फुट्ने क्रमलाई पनि रोकिदिनेछ। यस्तो काम गरिसकेपछिको अबको निर्वाचन कस्तो हुनेछ, दलहरूको शुद्धिकरणको लागि र यस्तो खालको अर्थात् दल फुट्ने क्रम रोक्नको लागि यसले कति मद्दत गर्न सक्छ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा यो काम गर्नको लागि राज्य व्यवस्था समितिले एउटा उपसमिति गठन गरेको थियो, जसका संयोजक थिए आनन्द ढुङ्गाना। उनले यो काम पुरा भएको बताएका छन्। त्यो कुरा यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ।
मान्य सभापतिज्यू, यो वक्तव्यका संसदमा पेश भएको राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 का कतिपय अवस्थाहरूमा मान्य सदस्यहरूबाट पेश भएका संशोधन प्रस्ताव तथा अन्य विषयहरूमा समेत विस्तृत अध्ययन गरी परिमार्जन गर्नुपर्ने भए परिमार्जन सहित पेश गर्न राज्य व्यवस्था समितिमा पठाइएको प्रस्तुत विधेयकका लागि समितिका सदस्य मान्य आनन्द ढुङ्गानाको संयोजकत्वमा मान्य ईश्वरी न्यौपाने, मान्य गङ्गालाल तुलाधर, मान्य धर्मेन्द्र कुमार सातेरी, मान्य प्रेम सुब्बा, मान्य मनोज प्रसाद खत्री, मान्य रामकृष्ण यादव, मान्य रामेश्वर फुयाल, मान्य रेखा शर्मा, मान्य विक्रमबहादुर थापा, मान्य सन्तु कुमार दरै सदस्य रहेको उपसमिति गठन भएको थियो। यस उपसमितिले उपसमितिको मिति 2073 10 6 7 9 11 र 18 गतेका बैठकहरूमा संशोधनकर्ता मान्य सदस्यहरू, निर्वाचन आयोगका प्रतिनिधि, सम्बन्धित मन्त्रालयका प्रतिनिधि, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका प्रतिनिधि लगायत अन्य विज्ञहरू समेतको उपस्थितिमा दफावार छलफल गरी तयार गरिएको प्रतिवेदन उपसमितिको मिति 2073 12 9 को बैठकमा छलफल भई सोही बैठकको निर्णयबाट पारित गरी यस समिति समक्ष पेश गरेको छु।
एक अब बाँकी अंश जुन चाहिँ हामीले संशोधनहरू पास गरेका छौँ त्यसको बारेमा संसद सचिवालयका सचिवज्यूले चाहिँ प्रस्तुत गर्नुहुन्छ।
प्रमुख दलहरू यसरी अन्त्यमा भए पनि सहमत भएका छन्। अब यसलाई उनीहरूले अन्तिमसम्म कायम राख्नुपर्नेछ। यदि उनीहरू पछि पनि पछि हटे भनेदेखि संसदबाट यो विधेयक पास हुने बेलामा अप्ठ्यारो पनि पर्न सक्छ। तर अहिले जसरी उनीहरू एक ठाउँमा उभिएका छन्, यसले राजनीतिक शुद्धताको लागि, राजनीतिक संस्कार निर्माण गर्नका लागि थोर बहुत मद्दत पुर्याउन सक्दछ। र यो मद्दत पुर्याउने ठाउँमा उनीहरू कसरी आइपुगे त? अहिलेसम्म उनीहरू विभिन्न कारणले अल्झिएका थिए, अल्मलिएका थिए। कतिपय सन्दर्भमा साना राजनीतिक दलहरूको पनि उनीहरू कुरा सुनिरहेका थिए र थ्रेसहोल्ड राख्नको लागि आनाकानी गरिरहेका थिए। तर अहिले चाहिँ समितिको बैठकमा छलफल हुँदाखेरि काङ्ग्रेस, एमाले, माओवादी यी विभिन्न राजनीतिक दलका सांसदहरूले एकै मते राखे। काङ्ग्रेसका सांसद अमरेश सिंहले दुईवटा, तीनवटा या चारवटा भन्दा धेरै दल हुनु खासै राम्रो होइन र यी दलहरू यसरी दुईवटा या तीनवटामा रहे भनेदेखि यसले प्रतिस्पर्धा स्वस्थ गराइदिनेछ र दलहरूलाई मात्र होइन आम जनतालाई पनि सजिलो हुन्छ भनेर वकालत गरे।
हामी जुन पनि त्यहाँ विकसित मुलुकको इतिहास हेऱ्यो भने, चाहे युरोपको हेरौँ चाहे अमेरिकाको हेरौँ, त्यहाँ दुईवटा दल हुन्छ, तिनवटा दल हुन्छ, आफ्नो आइडियोलोजी त्यहाँ क्लियर गरिन्छ। तर हामी चुनाव लड्दाखेरि यहाँ 20 दल लडाएको हुन्छौँ, 30 दल लडाएको हुन्छौँ, चुनावको लगत्तै कहिले 32 हुन्छ, 34 हुन्छ, 35 हुन्छ, बढ्दै जान्छ। त्यसले हामी राजनीति गर्नलाई पनि हामी आफ्नो हिसाबले पनि सोचौँ कि कहाँ हामी अमर्यादित भइरहेछौँ। राजनीति सबभन्दा राष्ट्र परिवर्तनको, जनता परिवर्तनको, राष्ट्र विकासको एउटा समाजसेवा हो। तर यो जुन विगतको जुन विकृति भयो, त्यो विकृतिलाई यो 3%ले पनि केही समाधान गर्ने, पुरै त समाधान हुँदैन। समाधानको लागि त 5% राख्नु पर्थ्यो। जुन विकसित मुलुकहरू जर्मनी विभिन्न देशको तपाईँ थ्रेसोल्ड अध्ययन गर्दाखेरि देखिन्छ, कहीँ कहीँ 7% पनि राखेको छ। त्यस कारणले मेरो व्यक्तिगत मान्यता 5% हो, तर उपसमितिले लागेको कारण 3% नै र एउटा सिट पनि त्यसलाई स्वागत नमामा भन्दा कानुन मामा भन्छ हाम्रो तराईतिर उखान छ। अब थ्रेसोल्डले नभएको अवस्थामा थ्रेसोल्ड कम्तीमा आयो, त्यो एउटा मर्यादित हुन्छ। यसलाई हामी सकारात्मक रूपमा लियौँ। आखिर साना साना पार्टी त्यसमा पनि एक ठाउँमा आउन सक्छ नि, एक ठाउँमा आएर त्यसैलाई मर्यादित बनाऊ। जब एक सिट पनि नजित्ने स्थिति आयो भने प्रत्यक्षमा त्यो सिट मात्र समानुपातिक देशभर बटुलेर एउटा भनेर त्यसैलाई राजनीतिक आधार बनाउने, त्यो पनि उपयुक्त देख्दैन। यसले राजनीतिक जति कम पार्टी हुन्छ राजनीतिक स्थायित्व बढी हुन्छ, देश विकासमा जान्छ, म्यान्डेट हुन्छ। त्यस कारण हामी यही भित्रको आइडियोलोजीमा आखिर के हुन्छ, लेफ्ट आयो वाम आइडियोलोजी हुन्छ, डेमोक्रेट आइडियोलोजी हुन्छ, बडो आइडियोलोजी त त्यही हुन्छ नि, त्यो दुईवटा पार्टीमा भएको हुन्थ्यो। तर यहाँ विभिन्न दल, त्यसै कारणले मैले सभापतिसँग के अनुरोध गर्न चाहन्छु साथीहरूसँग पनि कि यसलाई हामी सकारात्मक रूप लिएर यसलाई समितिबाट पास गर्नुपर्छ। यसमा जुन नोट अफ डिसेन्ट राख्छु उहाँ साथीहरूसँग पनि मेरो अनुरोध छ कि त्यसलाई दीर्घकालीन सोचौँ न, यो मूल जनतालाई र देशलाई किन हामी धेरै अमर्यादित भएर राजनीति गर्न पनि अब मान्छेलाई यसलाई प्रतिष्ठित पेसा नभइकन सबभन्दा अपमानित पेसाको रूपमा नेपालमा गरिन्छ। यो खतम छ, राजनीति गर्ने मान्छे खतम छ, नेता भन्ने बित्तिकै खतम भयो। त्यो जनतामा वितृष्णा नहोस्, राजनीतिक दलप्रति, राजनीतिक दल गर्ने व्यक्तिप्रति वितृष्णा नहोस्, त्यसको लागि पनि यो थ्रेसोल्ड रहन्छ। धन्यवाद।
ठूला राजनीतिक दलका सांसदहरूले संसदको यो महत्त्वपूर्ण राज्य व्यवस्था समितिमा थ्रेसहोल्ड राख्नुपर्ने कुरामा एकमत भए। उनीहरूले आफ्नो धारणा सार्वजनिक गरे। यो केवल आफ्नो दल ठुलो छ र त्यो दल ठुलो हुँदाखेरि आफू सुरक्षित हुन्छु भनेको कारणले मात्र होइन, राजनीतिक शुद्धताको लागि हामीले यस्तो गर्यौँ भनेर उनीहरूले दलिल पेश गरेका छन्। हिजो यस्तो किन गरिएन त्यसबारेमा थप तर्क गरिएको छैन। 62-63को आन्दोलनपछि थ्रेसहोल्ड हटाइएको, त्यसभन्दा पहिले पनि अर्थात् 2047 सालको संविधानले पनि 3% थ्रेसहोल्डको परिकल्पना गरेको थियो, त्यसलाई कार्यान्वयन गरिएको थियो 2056 सालको निर्वाचनसम्म पनि। तर पछि जब यो व्यवस्था हटाइयो, राजनीतिक दल च्याउसरी उम्रिए, यसले विकृतिहरू पनि निर्माण गरिदियो, विकृतिहरू पनि भित्राइदियो। अब यो कुरा क्रमशः अन्त्य हुँदै जानेछ त, वा थ्रेसहोल्ड राख्दैमा यो कुरा अन्त्य हुने नत्र नहुने हो त? अनि जुन साना राजनीतिक दलहरूले विमति राखेका छन् र राज्य व्यवस्था समितिमै उनीहरूले लिखित विमति पनि राखेका छन्, त्यसको चाहिँ के हुन्छ त? त्यसको सुनवाई कसरी हुन्छ त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ थ्रेस होल्डको बारेमा। थ्रेस होल्ड राख्नुपर्छ भनेर यो जनस्तरबाटै उठेको कुरा हो। संविधान सभाले जब संविधान निर्माण गर्दै थियो त्यति बेला आम जनताको राय सुझाव उसले लिएको थियो। त्यसमध्ये जबरजस्त रूपमा आम मानिसहरूले राजनीतिक दलहरूको सङ्ख्या धेरै भयो, बन्ध्याकरण गर यसलाई भनेर सुझाव दिएका थिए। थ्रेस होल्ड राख्नको लागि उनीहरूले जबरजस्त रूपमा सिफारिस गरेका थिए, आफ्ना मतहरू अभिव्यक्त गरेका थिए। तर त्यसका बावजुद पनि संविधानमा निर्वाचनमा र निर्वाचनको क्रममा थ्रेसहोल्ड नराख्ने, खुल्ला राख्ने काम गरियो साना राजनीतिक दलहरूको दबावकै कारणले। तर यति बेला राजनीतिक दलहरू ती साना राजनीतिक दलहरूको दबावमा चाहिँ परेनन्। कतिसम्म भने ठुला राजनीतिक दलहरूले 3 होइन 5 या 6% थ्रेसहोल्ड राख्नुपर्छ भनेर समितिकै बैठकमा वकालत नै गरे।
सरकारवालाहरूको स्ट्रङली चाहिँ हामीलाई रेकमेन्डेसन के थियो भनेर भन्दा तपाईँहरू थ्रेसहोल्ड राखेरै जानुपर्छ भन्ने थियो। बाहिरको जनमत कस्तो चाहिँ एउटा चाहिँ जबरजस्त जनमत तयार भइरहेको थियो यो बिचमा भन्दाखेरि थ्रेसहोल्ड राखेरै जानुपर्दछ, 3 या 5 7 कति हुनसक्दछ, यस्ता खालको बारेमा विभिन्न खालको कुराहरू आएका हुन्। हामीले विभिन्न स्टेक होल्डरसँग कुराकानी गर्दाखेरि अध्ययन अनुसन्धानको चाहिँ निष्कर्ष पनि के रह्यो भनेर भन्दाखेरि विश्वमा धेरैवटा देशहरूले चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ अपनाएका मुलुकहरूले चाहिँ थ्रेसहोल्डलाई चाहिँ त्यसको एउटा ब्युटीका रूपमा चाहिँ स्वीकार गरेको पाइएको छ र कुनै कुनै ठाउँमा चाहिँ घट्दै गइरहेको छ भने 10बाट 3सम्म पनि आएको स्थिति छ भने काहीँ चाहिँ 3बाट 7सम्म पनि पुगेको स्थिति छ। त्यस कारणले दुईवटा एक्सटेम्पोबाट कुराहरू भए, यो राख्नै हुन्न भन्ने खालको कुरो र धेरै राखेर जानुपर्छ भन्ने खालको कुरा भयो। हामी चाहिँ इन बिट्विन हामीले चाहिँ यो सहमतिको कुराहरू खोज्यौँ र खोज्दाखेरि यो ठाउँमा आयौँ। त्यसैले चाहिँ दफा 48 पनि अर्को एउटा चाहिँ फ्लेक्सिबल धारा छ, यो ऐनमा व्यवस्था छ, किनभने कोलिसनलाई चाहिँ हामीले चाहिँ के अरे संस्थागत गर्न खोजेका छौँ, कोलिसन कल्चरलाई पनि चाहिँ गर्न खोजेका छौँ। त्यस
5 या 6% थ्रेसहोल्ड राख्यो भनेदेखि त्यसले राजनीतिक दलहरूको सङ्ख्या ह्वात्तै घटाइदिन्छ, ज्यादै नै घटाइदिन्छ। यस्तो काम नगरौँ, बरु 3% राखौँ, पहिला पनि अभ्यासमै आएको हो भनेर 3% अहिले राखिएको छ। उसै पनि मिश्रित निर्वाचन प्रणाली अपनाइसकेपछि यसले कुनै पनि राजनीतिक दलको प्रष्ट बहुमत दिँदैन। त्यसले हरेक संसद बहुमत हुँदैन, तर कुनै दल ठुलो हुन्छ, कुनै दल सानो हुन्छ।
कुनै पनि दलले 2/3 मत हासिल गर्न सक्दैन, उसै पनि मिलिजुली सरकार गठन गर्नुपर्ने बाध्यता त्यो संसदलाई रहन्छ। त्यस्तो बेलामा थ्रेसहोल्ड पनि नराख्दाखेरि दलको सङ्ख्या बढ्ने र थ्रेसहोल्ड पनि नराखिने, त्यो संसद चलाउने कसरी, त्यो सरकार चलाउने कसरी? कतिसम्म भने संसद सचिवालयलाई राजनीतिक दलहरूको अर्थात् संसदीय दलको कार्यालय दिनको लागि कहिले मन्त्रालयको शरण पर्नुपर्ने, कहिले सचिवालयकै कोठा फुटाएर या बार लगाएर दलहरूलाई दिनुपर्ने, अनि हरेक दल त्यसका प्रमुख दलका नेतालाई, प्रमुख सचेतकलाई सवारी साधन दिनुपर्ने झन्झटबाट संसद सचिवालयसम्म हैरान परेको थियो। यो जानेपछि र राजनीतिक दलहरूले पनि यसलाई अब धान्न सकिँदैन हाम्रो आर्थिक अवस्थाले भनिसकेपछि अब थ्रेसहोल्ड राख्नको लागि उनीहरू सहमत भएका हुन्। तर साना राजनीतिक दलहरूको बेग्लै प्रकारको आक्रोश छ। उनीहरूले त्यो समितिकै बैठकमा विभिन्न खालका धारणाहरू राखेका छन्, जसमध्ये उनीहरूले नेकपा माओवादी केन्द्रप्रति र अन्य राजनीतिक दलहरूप्रति पनि लक्षित गरेर आफ्ना भनाइहरू राखेका छन्। उनीहरू भन्दैछन् कि समावेशीको कुरा उठाइयो, समानुपातिकको कुरा उठाइयो र सबैको प्रतिनिधित्वको कुरा पनि उठाइयो। अहिले थ्रेसहोल्ड राख्यो र सबैलाई माथि आउन नदिनको लागि बार बन्देज पनि लगाइयो। यो काम ठिक भएन, यो राम्रो तरिका होइन, स्वेच्छाचारिता हो भनेर उनीहरूले आफ्नो आवाज बुलन्द गरेका छन्।
3 वा 4 दलको होइन। त्यसैले यसमा यो दफा 52 मा जुन बन्दोबस्त गरियो 3% र एउटा सिट जित्नै पर्ने भन्ने आएको यो बहुदलीय प्रावधान विपरीत छ र यसमा समानुपातिकबाट एक स्थान वा प्रत्यक्षबाट एक स्थान जिते चाहिँ पुग्ने गरी आउनुपर्छ। एक स्थान जसरी भए पनि जित्नु पर्यो, एकजना जुनसुकै माध्यमबाट होस्, समानुपातिक र प्रत्यक्ष छ, त्यसबाट एक स्थान जितेपछि त्यो समानुपातिकबाट जित्नलाई 1.5 लाख मत चाहिन्छ। जनताको 1.5 लाख मत अझ 3% भनेको 4.5 लाख मतलाई पनि यसले गणना नगर्ने ढङ्गले जुन आएको छ यो प्रावधान बहुदलीय व्यवस्था विपरीत छ र यो गृह मन्त्रालय मान्य मन्त्रीज्यूले पेश गर्नुभयो यो विधेयकमा नभएको प्रावधान यसरी हामीले नराखौँ। गृह मन्त्रालयले प्रजातन्त्रलाई बलियो बनाउन खोजेको र यो समितिले प्रजातन्त्रलाई कमजोर बनाउन खोजेको, यस्तो काम संसदीय व्यवस्थामा हुनै सक्दैन। यो तानाशाही ढङ्गले अगाडि बढ्न खोजेको देखिन्छ। तानाशाही व्यवस्था टिक्दैन। आज चाहिँ जबरजस्ती गर्न खोजे पनि जनताले त्यसलाई स्वीकार गर्ने छैन। त्यसकारण त्यस्तो तानाशाही काम नगरौँ। गृह मन्त्रालयले ल्याएको यो थ्रेसहोल्ड नराख्ने प्रावधानलाई अगाडि बढाउँ। यति कुरा राखेर म टुङ्ग्याउँछु। धन्यवाद।
आम नेपाली जनताको चाहिँ नि भावनासँग यसले मेल खाँदैन। त्यसो भएको हुनाले यसमा हामीले पहिलेदेखि यो समितिमा धेरै छलफल गऱ्यौँ र छलफलको क्रममा यो लोकतन्त्र नै मास्ने किसिमको अब जसले गर्दाखेरि संविधानको भावना विपरीत जुन कार्यहरू ल्याउन खोजिएको छ यो ठिक छैन भनेर हामीले भन्दै आएका थियौँ। र जहाँसम्म यो प्रस्तुत विधेयकमा यो विषय पनि थिएन, अचानक केही माननीयहरूको चाहिँ नि एउटा इच्छा जागेर यो बिचमा यो प्रस्ताव ल्याइएको छ।
प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3 र उतातिर जुन कम्पलसरी गरिएको छ, यसमा वा राख्दाखेरि हुन्थ्यो कि, किन भन्दाखेरि समानुपातिकतर्फ 3 गरिएको छ। सकभर मेरो प्रयास, मेरो सुझाव त के हुन्थ्यो भने 1.5 राख्दा उपयुक्त हुन्थ्यो, तर राखिएको छ। तर वा राख्दाखेरि उपयुक्त हुन्छ। म यति मात्र भन्छु। धन्यवाद।
दफा 51 पछि 52 थपेर राष्ट्रिय दलको मान्यता प्राप्तमा चाहिँ प्रतिनिधि सभा निर्वाचनको प्रतिफल समानुपातिक 3% र प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने जुन बाध्यकारी व्यवस्था यहाँ संशोधन भएर आएको छ, उपसमितिको प्रतिवेदनमा यो देखिन्छ। संविधान हेर्दाखेरि संविधान सभामा हिजो थ्रेसहोल्डको हामीले परिकल्पना गरेको थिएनौँ। समावेशी लोकतन्त्रमा कडा थ्रेसहोल्ड राखेर यो मुलुकको चाहिँ आदिवासी जनजाति, दलित, विभिन्न जाति भाषा समूहहरू, धार्मिक सम्प्रदायहरू, क्षेत्रीय ढङ्गले खोलेका क्षेत्रीय दलहरू यो कडा थ्रेसहोल्डले प्रतिनिधित्व गर्न सक्दैन भन्ने मूल्य मान्यताको आधारमा हिजो संविधान सभाले संविधान निर्माण गर्दाखेरि संविधान सभामा के सहमति भएको थियो भने थ्रेसहोल्ड राखिनुहुन्न भन्ने सहमति थियो। संविधान सभाको र त्यसबाट निर्मित संविधानको स्पिड टेकेर नेपाल सरकारले गृहमन्त्रीज्यूले ड्राफ्ट गरेर नेपाल सरकारले पठाउँदाखेरि पनि ड्राफ्टिङ विधेयकमा यो चाहिँ थ्रेसहोल्डको व्यवस्था छैन। यो थ्रेसहोल्डको व्यवस्था नभएको अवस्थामा या केही मान्य संसदहरूको चाहिँ संशोधनको आधारमा यहाँ थ्रेसहोल्डको व्यवस्था गरिएको छ। थ्रेसहोल्ड पनि बडो कडा ढङ्गले यहाँ थ्रेसहोल्डको व्यवस्था गरेर ल्याइएको छ। यसले के देखाउँछ भने यो लोकतन्त्र प्रजातन्त्र भनेर हामी वर्षौँ वर्ष दुहाई दिने नेपाली काङ्ग्रेस, नेकपा एमाले को यसले चाहिँ धज्जी उडाएको छ। अझ भनौँ, सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रले हिजो जनयुद्ध सञ्चालन गर्दादेखि अहिलेसम्म जाति भाषा संस्कृति पिछडिएको क्षेत्र आदि इत्यादि भनेर जहाँ अहिलेसम्म ल्याएको जुन मूल्य मान्यता छ त्यसमा चाहिँ कालो मोसो लगाएको जस्तो देखिन्छ। यसले गर्दाखेरि यो जुन थ्रेसहोल्डको व्यवस्था यहाँ ल्याइएको छ यो समावेशी लोकतन्त्रको विपरीत छ, संविधानको मर्म भावना विपरीत छ। त्यसो भएको हुनाले यो थ्रेसहोल्डको व्यवस्थाप्रति हाम्रो दल नेकपा माओवादीको विरोध छ। राख्नुहुन्न र राख्नु नहुने कुरामा सहमति गर्नको निम्ति म सबै मान्य सांसद र यसको प्रतिनिधित्व गर्ने दलहरूलाई मेरो तर्फबाट अनुरोध छ। यो प्रस्तावित दफा हेर्दाखेरि के देखिन्छ भने प्रत्यक्ष तर्फबाट एक सिट जित्नै पर्ने बाध्यकारी व्यवस्थाले कहाँ पुर्याउँछ भने हामी 50 लाख मत प्राप्त गरे पनि कुनै पनि दलले, 1 करोड मत प्राप्त गरे पनि कुनै दलले चाहिँ एक सिट प्रत्यक्ष नजितेको हुनाले त्यो मतको भ्यालिड नहुने देखिन्छ, त्यो मतको अपमान हुन्छ। के के मान्य सांसदहरूको मैले अघि उपसमितिमा पनि सुने, यहाँ चाहिँ दसौँ लाख चाहिँ मत प्राप्त गर्नेले प्रत्यक्ष चाहिँ जितिरहेको छैन, अबको सिस्टम त्यस्तो हुँदैन भन्ने खालको सुने। कुनै पनि दलले चाहिँ प्रत्यक्षमा चाहिँ उम्मेदवारी नउठाई समानुपातिक मात्रै उम्मेदवारी दियो भने दिन पाउने अधिकार त छ नि। त्यस भएको हुनाले यो बाध्यकारी 1% के अरे एक सिट जित्नुपर्ने जुन बाध्यकारी व्यवस्था गरेको छ यसले पार्टीको नीति कार्यक्रम सिद्धान्तको आधारमा मत दिने मतदाताहरूको यसले अपमान गरेको छ।
साना राजनीतिक दलहरूले यसरी विमति प्रकट गरेका छन् र उनीहरूले लिखित रूपमै असहमति पनि प्रकट गरेका छन्। ठूला राजनीतिक दलहरू चाहिन्छ थ्रेसहोल्ड भनेर एकमत भएका छन्। जब ठूला दलहरू एकमत भए असहमतिको बीचमा यो विषय अघि बढेको छ। अब यसलाई संसदले अनुमोदन गर्नुपर्नेछ। थ्रेसहोल्ड राखिसकेपछि यसले राजनीतिक शुद्धता त ल्याउँछ, दलहरूको संख्या पनि यसले घटाइदिनेछ। नेपालमा मात्र होइन, विश्वभर नै थ्रेसहोल्ड राख्ने चलन छ र दलहरूको संख्या कम गर्ने चलन पनि रहेको छ। दलहरू जति थोरै हुन्छन् त्यसलाई धान्नको लागि र प्रतिस्पर्धा पनि स्वच्छ हुन्छ भन्ने कुरामा विमति रहेको छैन। र यसका बावजुद पनि साना राजनीतिक दलहरूले किन विमति राखे होला त? यो प्रश्न निकै महत्त्वपूर्ण छ र यसको सम्बोधन ठूला राजनीतिक दलहरूले कसरी गर्छन् होला त? अबको दिनमा यसले धेर थोर असर पनि गर्न सक्छ। साना राजनीतिक दलहरूले विमति पनि राख्न सक्नेछन्। यसको लागि राजनीतिक दलहरूले फरक ढङ्गबाट अघि बढ्नुपर्नेछ, तर थ्रेसहोल्डबाट उनीहरू पछि चाहिँ हट्नु पक्कै पनि हुने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।